यो देशका सरकार नै चलाउने, गिराउने, बनाउने, कुन पार्टीलाई बहुमत दिलाउने, कुन पार्टीलाई बहुमतबाट झार्ने अनि कुन पार्टीलाई शक्तिशाली बनाउने, हैन, कुन नेतालाई प्रधानमन्त्री बनाउने, सारा कुराहरू अदालतदेखि लिएर अख्तियारदेखि लिएर तपाईँको प्रेस काउन्सिलदेखि लिएर सारा कुरा त कान्तिपुरले प्रभावित पारेर रहेछ नि त। राज संस्था मैले फालेँ भन्छ हो, पार्टी हो, दल हो, लोकतन्त्रमा उसले मिडियाबाजी गर्यो होला, त उसले के दम्बले भन्यो थाहा छ तपाईँलाई? 2058 ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड हो। स्क्रिप्टेड लेख बाबुरामले लेखेको लेख सबैभन्दा पहिले कान्तिपुरले छाप्यो। सुन्नुहोस्, यो हत्या राजा ज्ञानेन्द्रले गरेको हो भनेर। तत्कालीन अवस्थामा राजा विरुद्ध लेख्न सक्ने कान्तिपुर कुन शक्तिबाट परिचालित थियो होला कल्पना गर्नुहोस्। अनि तत्कालीन अवस्थामा कान्तिपुर मात्रै एउटा यस्तो मिडिया थियो जसलाई हरेक नेपाली जनताको घर घर पुर्याइएको थियो। त्यो कैलाश सिरोहिया जसलाई अप्ठ्यारो पर्ने बित्तिकै सबैभन्दा फ्रन्ट साइडमा को आउने? बाबुराम भट्टराई आउने। कि त बाबुराम भट्टराईहरूले कमाएको काला धन कैलाश सिरोहियाले चलाएको छ। अनि तपाईँले भनेका ती हास्य कलाकार लिजेन्ड जुन भन्नुभएको थियो नि, जसलाई मैले हिजोदेखि जोकर भन्ने नाम दिएको छु, ती जोकरहरू पनि त उसैले पाले रहेछ। हेर्नुहोस्, अनि जोकर हो।
उहाँहरू जोकर हुनुभयो। अब
अस्ट्रेलियामा महजोडीको कार्यक्रमलाई लिएर कति धेरै मानिसहरूको प्रतिक्रिया र त्यो गुम्सेर बसेको रहेछ भन्ने कुरा। हरेक मानिसहरूले अनलाइनबाट किनिसकेका टिकटहरू पनि, टिकट मास्टर कता कताबाट किनिसकेका टिकटहरू पनि फटाफट क्यान्सल गर्दैछन्। अहिले कतिले प्रतिबद्धता जनाएका टिकटहरू क्यान्सल गरिरहेका छन्। कुरा के छ भने महजोडीको कार्यक्रम अब आजदेखि अस्ट्रेलियामा सुरु भएको छ र जुनको पहिलो हप्ता र अलिकति 10-12 तारिकसम्म एक्टिभली कार्यक्रमहरू छ र न्युजिल्यान्डमा पनि कार्यक्रम छ हैन। अब हरेक ठाउँमा अस्ट्रेलियाको साउथ अस्ट्रेलियातिर भयो, पर्थमा भयोदेखि लिएर वेस्ट नर्थ सबै एरियामा चाहिँ, यता क्यापिटल एरियामा भयो, सिडनीमा भयो हैन, सबैतिर छ। तर अस्ट्रेलियाको जनतामा कति धेरै सचेतना रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ कि यस्तो यस्तो कमेन्टहरू र मेसेजहरू पठाउनु भएको छ कि स्ट्रिक्टली हामी बहिष्कार गर्नेमा गएको छौँ, टिकटहरू क्यान्सल भयो दाइ भनेर भनिरहनु भएको छ। क्यान्सल गरेको टिकटको पनि कपीहरू मलाई पठाउँदै हुनुहुन्छ। मेरो फेसबुक आइडी लुइटेलजीमा, फेसबुक मेसेन्जरमा पनि साथीहरूले पठाएको पठाइ हुनुहुन्छ हैन। भनिसकेपछि कस्तो धेरै आन्दोलित भएछ।
राजा विरुद्ध हिजो तिमीहरू धावा बोले होइन, लाज शरम छैन?
आज हिजोको दिनमा रवि लामिछानेको आलोचना गर्ने व्यक्तिहरू अहिले गरेको ठाउँमा, अहिले गरेको काममा चाहिँ रवि लामिछानेको सपोर्ट गरिरहेका छन्।
त्यति लामो इतिहास भएको राज संस्था विरुद्ध। हजुर,
मेरो देशको गृहमन्त्रीलाई यदि कसैले केही भन्छ उहाँहरू जोकर हुनुभयो।
त्यही त। अब यति सुन्नुहोस् न, अनि जोकर हो ऊ, जोकर हो, कलाकार भएको भए राष्ट्रको पक्षमा बोल्थ्यो नि।
अब कैलाश सिरुवा पक्राउ गर्नमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि हात छ। के को छ?
कैलाश सिरोहिया यति धेरै मातिसकेको थियो नि, नेपालको साथसाथै विश्वमै एउटा रवाफ जमाउने हिसाबले अगाडि बढेको थियो। इन्डियामा पनि त्यो लगभग लगभग करोडभन्दा बढी नेपाली छन्, त्यसमध्ये तपाईँको 30%हरू इन्डियाको भोटरहरू छन् अहिले। अनि इन्डियामा चुनाव चलिरहेको छ, यो चुनावमा प्रभावित पार्ने गरी काङ्ग्रेस आईको इसारामा कैलाश सिरोहिया एन्ड कम्पनी कान्तिपुरले काम गरेको भन्ने विशेष सूचना बीजेपी र मोदीलाई पुग्यो र मोदीको पनि चुनावसम्म कैलाश सिरोहियालाई नछोड्नु, यसलाई करजा पार्नु भन्ने सहयोगमा गृहमन्त्रीले समातेको हुन सक्छन्। जुन 4 गतेसम्म कैलाश सिरोहिया छुटेनन् भने यो गराउने नै मोदी हुन् भनेर बुझे हुन्छ तपाईँले। यो जुन 4 गतेसम्म कैलाश सिरोहिया छुटेनन्, हिरासतमै बसिरहे, हस्पिटलमै बसिरहे वा जेलमै बसिरहे, उनका छिनोफाना भएन, म्याद थपिँदै गयो भने कैलाश सिरोहिया समात्नमा पर्दा पछाडिको खम्बा दरो हात भनेको बीजेपी एन्ड कम्पनी नरेन्द्र मोदीको हुन्छ। एउटा कैलाश सिरोहियालाई खोजेर डार्क फाइलदेखि लिएर उसको जे जे छ कमी कमजोरी, उसले गरेको राष्ट्रघातहरू खोजेर कारबाही भयो भने नेपालको 90% भ्रष्टाचारीहरू आफै थुनिन्छन्, ऊ सँगसँगै तानिन्छन्। मुख्य मूलधारको समाचार नछाप्नु, कुन समाचार छाप्यो भने चाहिँ बार्गेनिङ हुन्छ, कुन समाचार छाप्यो भने चाहिँ तपाईँको पैसा कमाइ हुन्छ र देश विरुद्ध कुन कुन समाचार लेख्नुपर्छ त्यो मात्रै लेख्छन् यिनीहरूले। यिनीहरूको काम एउटै हो। तपाईँले प्रकाश होइन, यसको कैलाश सिरोहिया समातेको भोलिपल्टको मुख्य समाचार हेर्नु भएन, माथि कान्तिपुर वा तपाईँको के अरे त्यो अन्नपूर्ण छोप दिनुभएको भए तल त सबै एउटै थियो नि, याद गर्नुभएको छ?
ए सबै एउटै हुन् यिनीहरू। भनेको कान्तिपुरका रक्तबीजहरू हुन्, सबै भेरिएन्टहरू हुन्।
सबै सबै एउटै एउटै शक्तिका रक्तबीजहरू हुन्। भारतीय काङ्ग्रेस आईको पक्ष लिनेले यहाँ पनि अब काङ्ग्रेस आई आकर्षण, नेपाली काङ्ग्रेस आकर्षण हुनु स्वाभाविक हो। काङ्ग्रेस नेपालको संसदीय व्यवस्थाको सबैभन्दा पुरानो पार्टी र लुटतन्त्र मचाउनमा, नेपालका उद्योग कल कारखाना बेच्नमा काङ्ग्रेसको अग्रणी भूमिका छ। हेर्नुहोस्, 8 जना काङ्ग्रेसी नेताहरू तानिने सम्भावना प्रबल छ भन्ने कुराहरू मैले गोप्य सूचना पाएको छु। एक दुईजना बाहेक सबै भ्रष्टाचारको केसमा भित्र पर्छन्, छानबिन चाहिँ भइदिनु पर्यो क्या।
त्यसपछि त काङ्ग्रेस क्लिन काङ्ग्रेस हुने होला नि त त्यसपछि।
होइन, यो नामै क्लिन हुँदैन अब।
अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरजत टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ मनोज सापकोटा सर। सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
देशको पछिल्लो अवस्था निकै नै उथलपुथलमय छ। कान्तिपुरका मालिक कैलाश सिरोया पक्राउ परिसके पछाडि नेताहरू त थिँदै थिए, हास्य कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जस्ता व्यक्तिहरूले पनि उहाँलाई समात्नु गलत भयो भन्दै गर्दा यति बेला चौतर्फी आलोचना भइरहेको छ। हामीले जिउँदो लिजेन्ड मान्थ्यौँ तपाईँलाई, आज तपाईँको अनुहारको उदङ्ग पनि देखियो भनेर जनताले कमेन्ट गर्न थालेका छन्। र यति बेला राष्ट्रिय राजनीतिमा एउटा फरक किसिमको तरङ्ग पैदा भएको छ। कान्तिपुर मिडियाको मालिक एउटा मिडियाको मालिक त हो भन्ने जुन भाष्य थियो त्यसलाई उनले खण्डन गरिदिएका छन्, के देखाइदिएका छन् उनले आफू के हो भन्ने। नेपालका सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरू भनिएकाहरू सबै उनको बचाउको पक्षमा कोही दृश्य कोही अदृश्य तरिका लागिरहेका छन्। यी सबै विषयवस्तुलाई कसरी हेर्नु भएको छ समसामयिक रूपमा आज प्रश्न पारिदिनुहोस् एउटा नेपाली जनताको नाताले।
होइन, कान्तिपुर मिडिया कालो धनलाई सेतो बनाउनको लागि नै खोलिएको रहेछ भनेर विश्लेषणहरू हुन थालेको छ। र नेपालको पछिल्लो तपाईँको यो 30-34 वर्ष आर्थिक गतिविधिमा उद्योग कल कारखानाहरू बन्द हुने, व्यवसायहरू धराशायी हुने, सम्पूर्ण तवरले राष्ट्र ओह्रालो लाग्ने, अनि कान्तिपुर र कैलाश सिरोया मात्रै किन उकालो लाग्दै गए, किन उनी रातारात करोडपति मात्रै होइन, अरबपति मात्रै होइन, खरबपति कसरी भए? होइन, एउटा मिडिया तपाईँको 10 रुपियाँको कान्तिपुर बेचे मानौँ न पेपर, त्यसको खर्च 25देखि 40 रुपियाँ पर्छ भने 10 रुपियाँमा बेचेका छन्।
उनी आज खरबपति छन् आज।
यो देश जुन गरिबीको जर्जर अवस्थामा छ, विज्ञापन सोचे अनुरूप पाउँदैन होइन भने सारा मिडियाहरू डुबिरहेको अवस्थामा कान्तिपुर चाहिँ किन रातारात तपाईँको माथि उकालो लाग्दैछ भन्दाखेरि सुमार्गीले, अजय सुमार्गीले अनि अर्थमन्त्रीले
पूर्व अर्थमन्त्री।
आफ्ना कुराहरू राखिसकेका छन्। डाइरेक्ट उसले मसँग यसरी 2 करोड मागेको होइन भने भोलि छापिदिन्छु भनेको। अर्थमन्त्रीले मेरो दुईवटा प्रोजेक्टमा तपाईँले लाइसेन्स दिनुपर्ने होइन भने छापिदिन्छु भनेको र प्रक्रिया सङ्गत आउनु भन्दाखेरि तपाईँको एक हप्तासम्म सम्पादकीयमा आएको पूर्व न्यायाधीश जो बहालवाला प्रधान न्यायाधीश हुनुहुन्थ्यो उनीमाथि गरेको कान्तिपुरले गरेको ज्यादती र उनले गरेको पत्रकार सम्मेलन होइन, यो देशका सरकार नै चलाउने, गिराउने, बनाउने, कुन पार्टीलाई बहुमत दिलाउने, कुन पार्टीलाई बहुमतबाट झार्ने अनि कुन पार्टीलाई शक्तिशाली बनाउने होइन, कुन नेतालाई प्रधानमन्त्री बनाउने, यी सारा कुराहरू अदालतदेखि लिएर अख्तियारदेखि लिएर तपाईँको प्रेस काउन्सिलदेखि लिएर सारा कुरा त कान्तिपुरले प्रभावित पारेर रहेछ नि त।
ए भनेको यी सारा कुराहरू कैलाशजीको हातमा रहेछ।
उसको दम्ब होइन, उसको दम्ब तपाईँ हेर्नुहोस्, राज संस्था मैले फालेँ भन्छ ऊ, पार्टी हो, दल हो, लोकतन्त्रमा उसले मिडियाबाजी गर्यो होला, त उसले के दम्बले भन्यो थाहा छ तपाईँलाई? 2058 ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड हो, स्क्रिप्टेड लेख बाबुरामले लेखेको लेख सबैभन्दा पहिले कान्तिपुरले छाप्यो। सुन्नुहोस्, यो हत्या राजा ज्ञानेन्द्रले गरेको हो भनेर आरोप लगायो।
ए
प्रमाण बिना तत्कालीन अवस्थामा राजा विरुद्ध लेख्न सक्ने कान्तिपुर कुन शक्तिबाट परिचालित थियो होला कल्पना गर्नुहोस्। अनि तत्कालीन अवस्थामा कान्तिपुर मात्रै एउटा यस्तो मिडिया थियो जसलाई हरेक नेपाली जनताको घर घर पुर्याइएको थियो। त्यो पनि तपाईँको कालो धन मार्फत हुन्छ नि, हेर्दा घाटामा तर भएभरको तपाईँको असुली होइन, बार्गेनिङ, भ्रष्टाचार होइन, अपराध गरेको पैसा त उनकोमा जाँदो रहेछ।
तर कान्तिपुर त
सुन्नुहोस् न, अनि उसकोमा जाँदा जाँदै जनताको घर घरमा कान्तिपुर पुग्थ्यो, कान्तिपुरले जे लेख्यो जनताले त्यही बुझ्थ्यो नि त।
त्यो भएर सबैलाई त्यतिखेर के लाग्यो भने राजा वीरेन्द्रको वंश नाश गरेको राजा ज्ञानेन्द्रले हो। यो हावा फैलाउने चाहिँ कान्तिपुर रहेछ, हेर्नुहोस् बाबुराम भट्टराई मार्फत, होइन? त्यसकारण तत्कालीन अवस्थामा राजालाई तपाईँको फाले मैले र राजा विरुद्ध लेख्न सक्ने कान्तिपुरले अहिलेको यो पावरहीन विदेशी दलालको विदेशीको दलाली गरेर प्रधानमन्त्री भएका, मन्त्री भएका, यी नेपालका व्यापारीहरू यस्ता यिनीहरू त कैलाश सिरोहीका अगाडि झिना मसिना रहेछन् भन्ने कुरो ज्वलन्त उदाहरण देखियो नि त, होइन? अनि त्यो कैलाश सिरोहिया जसलाई अप्ठ्यारो पर्ने बित्तिकै सबैभन्दा फ्रन्ट साइडमा को आउने? बाबुराम भट्टराई आउने। कि त बाबुराम भट्टराईहरूले कमाएको काला धन कैलाश सिरोहीले चलाएको छ। अनि तपाईँले भनेका ती हास्य कलाकार लिजेन्ड जुन भन्नुभएको थियो नि, जसलाई मैले हिजोदेखि जोकर भन्ने नाम दिएको छु, ती जोकरहरू पनि त उसैले पाले रहेछ, हेर्नुहोस्।
उहाँहरू जोकर हुनुभयो। अब
अनि जोकर हो, ऊ जोकर हो। कलाकार भएको भए राष्ट्रको पक्षमा बोल्थ्यो नि। राजा विरुद्ध हिजो तिमीहरू धावा बोले होइन, लाज शरम छैन?
आज हिजोको दिनमा रवि लामिछानेको आलोचना गर्ने व्यक्तिहरू अहिले गरेको ठाउँमा, अहिले गरेको काममा चाहिँ रवि लामिछानेको सपोर्ट गरिरहेका छन्।
त्यति लामो इतिहास भएको राज संस्था विरुद्ध। हजुर,
मेरो देशको गृहमन्त्रीलाई यदि कसैले केही भन्छ भने भनेर धावा बोलिरहेका छन्, जसले हिजो आलोचना गर्थे।
त्यही त। अब यति सुन्नुहोस् न, जनता 99% जनता अहिले कैलाश सिरोहीलाई कारबाही गर भन्ने पक्षमा छन्। त्यो थाहा पाइ पाइ यो जोकरहरू, यो जोकर मात्र होइन, नेपालका सबै नेताहरू सुन्नुहोस्, ठुला नेताहरू सबै पार्टीका फेरि होइन, कान्तिपुर पक्षमा बोलेछ। म त अचम्म विडम्बना के भने राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, दीपक सिंह जस्ताले पनि कान्तिपुर पक्षबाट लेखेको देखियो। भनेपछि कान्तिपुर एन्ड कम्पनीको साम्राज्य कति ठुलो रहेछ र उसले दाना पानी कसलाई दिँदो रहेछ, कसको दाना पानी लिएर उसलाई बार्गेनिङ गरिरहेछ, कसैलाई दाना पानी दिएर उसलाई बार्गेनिङ गरिरहेछ। त्यो फ्रन्ट साइडमा आए युवराज घिमिरे जस्ता,
राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, दीपक सिंहहरूले बोकेको मुद्दा र तपाईँहरूले बोकेको मुद्दा एउटै हो, राज संस्था पुनर्स्थापना गर्ने मुद्दा।
पक्कै पनि
तर तपाईँहरू आज सत्यको पक्षमा बसेर सत्यलाई साथ दिँदै हुनुहुन्छ। यही गणतन्त्रमा भएकै गृहमन्त्रीले सत्य गर्दैछ, राम्रो गर्दैछ भने तपाईँहरू उसलाई साथ दिँदै हुनुहुन्छ भने उनीहरू उही कैलाश सिरुवा जसले हिजो मैले राजा फालेको, जसले गणतन्त्र ल्याएको भनेर धावा पिटिरहेछ, तिनीहरूलाई नै लिङ्गदेनहरूले साथ दिइरहेछन्, समर्थन गरिरहेछन्। ल भन्नुहोस् अब उनीहरू साँच्चीकैका राजावादी हुन्, राष्ट्रवादी हुन् उनीहरू?
हो, त्यही त होइन। यिनीहरूले यिनीहरू अध्ययन बिना कि त यिनीहरूले दाना पानी खाएका छन्, इन्डो पश्चिमा अन्तर्गत भारतीय केही शक्तिको डिजाइन अन्तर्गत अहिले रविजीलाई पेल्ने काम भइरहेको छ होइन, कि त यिनीहरूले ती सबैको दाना पानी खाएका छन् होइन, कि यिनीहरू राजावादी नै होइन। जुन कैलाश सिरोहीले मैले राजा फाले भन्ने दावा गर्दैछ आठौँ दलको रूपमा, उसको बचाउमा राजेन्द्र लिङ्गदेन किन आयो होला, कल्पना गर्नुहोस्।
तर ज्ञानेन्द्र शाहीले इन्डाइरेक्टली रूपमा उनीहरूलाई नै
ज्ञानेन्द्र शाही राप्रपाका होइन, अधिकांश राप्रपाका युवा नेताहरू र 99% 99% राप्रपाका साथीहरू अहिलेको रविजीको यो एक्सनमा उनको साथमा छन्। हामी जस्तो अभियन्ता, म आफै रविको कार्यशैली र उसले बोकेको सिद्धान्तको कटु आलोचक हो नि त।
हो
उनी सुध्रिन्, उनीले सही लाइन समातुन्, उनी संहिता विरोधी अभियानमा आउन् भनेर त मैले आवाज उठाइरहेको हो नि त।
हो नि।
तर आज यो एक्सन लिइराख्दाखेरि भले उसलाई त्यो एक्सन लिनमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पनि सहयोग हुनसक्छ है रविलाई, तर नाम त रवि लामिछानेकै आउँछ नि। कैलाश सिरोहीले त खुलेर रवि लामिछानेकै नाम लिए नि त।
जस्तो कता कता
त्यसकारण म रवि लामिछानेलाई यसमा साथ दिने हो।
कता कता सुन्नमा आएको छ कि कैलाश सिरुवा पक्राउ गर्नमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि हात छ भन्ने सुन्नमा आएको छ। यति बेला यो गाईगुई बजारमा हल्ला चल्न थालेको छ।
हुनसक्छ यो यति धेरै माथि छ, कैलाश सिरोही यति धेरै माथिसकेको थियो नि, नेपालको साथसाथै विश्वमै एउटा रवाफ जमाउने हिसाबले अगाडि बढेको थियो। किनकि इन्डो पश्चिमा अन्तर्गतको मैले तपाईँलाई अघि नै भनिसकेँ, यहाँ नेपालको चाडपर्वमा तपाईँको जाँड रक्सी र बियरको प्रचार प्रसार गर्छ उसको मिडियामा, ध्यान दिनुहोस्। दसैँ होस्, तिज होस् होइन, छठ पर्व होस्, अनि हिन्दूहरूको कुनै प्रोग्रामहरू चलाइँदैन उनका, तपाईँ हामी कहिल्यै उनका समाचारमा अटाउँदैनौँ। इभन हामी मात्रै होइन, अब बालेनको समाचार नलेखिकन त कसैको समाचार नपुग्ने अवस्थामा पनि बालेनले गरेका राम्रा कामको समाचार बन्दैन उसको मिडियामा, हर्कले गरेको राम्रा समाचारहरूको समाचार बन्दैन उसको मिडियामा। उसको मिडियामा खालि बार्गेनिङ गर्ने र उसको समाचार लेख्ने। त्यो जब बार्गेनिङ उनीहरू तपाईँको समझदारी पोइन्टमा आउँछन् त्यसपछि समाचार एकै दिनदेखि हराउने, यो खेलमा लाग्छन् हेर्नुहोस्। अनि यो अवस्थामा इन्डियामा पनि त्यो लगभग करोडभन्दा बढी नेपाली छन्, सिक्किम, असम, होइन, कुमाउँ गढवाल लगायतका मणिपुर, अनि नेपालीहरू आफै पनि 40 देखि 50 लाखको हाराहारीमा इन्डियामा गएर काम गर्छन्।
नेपालमा जति जनसङ्ख्या त नेपाली इन्डियामा पनि छन्।
त्यसमध्ये तपाईँको 30%हरू इन्डियाको भोटरहरू छन् अहिले। अनि इन्डियामा चुनाव चलिरहेको छ, यो चुनावमा प्रभावित पार्ने गरी काङ्ग्रेस आईको इसारामा कैलाश सिरोही एन्ड कम्पनी कान्तिपुरले काम गरेको भन्ने विशेष सूचना बीजेपी र मोदीलाई पुग्यो र मोदीको पनि चुनावसम्म कैलाश सिरोहीलाई नछोड्नु, यसलाई करा पार्नु भन्ने सहयोगमा गृहमन्त्रीले समातेको हुन सक्छन्।
तपाईँलाई पनि यो सूचना आएको छ, यो सूचना सत्य हुन सक्छ।
तपाईँ ढुक्काउनुहोस्, जुन 4 गतेसम्म कैलाश सिरोही छुटेनन् भने यो गराउने नै मोदी हुन् भनेर बुझे हुन्छ तपाईँले। यो जुन 4 गतेसम्म कैलाश सिरोही छुटेनन्, हिरासतमै बसिरहे, हस्पिटलमै बसिरहे वा जेलमै बसिरहे, उनका छिनोफाना भएन, म्याद थपिँदै गयो भने कैलाश सिरोही समात्नमा पर्दा पछाडिको खम्बा दह्रो हात भनेको बीजेपी एन्ड कम्पनी नरेन्द्र मोदीको हुन्छ।
जस्तो मनोज सर, हिजोको दिनमा अन्य व्यक्तिहरू पक्राउ पर्दा र हस्पिटलाइज हुँदा त्यो कान्तिपुरले ठुलो ब्यानर न्युजमा पत्रिकाको माथि टप हेडलाइनमा ठुलो अक्षरमा पक्राउ परिसकेपछि हस्पिटल बस्ने सबैको धन्दा टाइपको टाइटल लेख्थ्यो। आज स्वयं सिरोयाजी नै 2 दिनको हिरासत बसाइपछि उडुसले टोक्यो कि मच्छरले टोक्यो कि के भयो, उहाँ हस्पिटलाइज हुनुभयो भनेर यति बेला सामाजिक सञ्जालभरि ट्रोलै ट्रोल छ।
होइन, यिनलाई दम्ब थियो, यिनलाई यो ठाउँमा ल्याउन आवश्यक थियो। यसमा रविजीले धेरै ठुलो आँट हिम्मत साहस गरेका छन्, होइन। अब ब्याकबोन उनको को को थिए भनेर मैले तपाईँलाई भनि नै सकेँ, होइन। ब्याकबोनमा त्यो हात नभइकन आँट गर्न सक्ने कन्डिसन हो जस्तो मलाई पनि लाग्दैन र यो भनाइमा सत्यता छ पनि जस्तो लाग्छ, होइन। त्यस कारणले यिनी यसरी म पक्राउ पर्छु भन्ने लागेकै थिएन। राजतन्त्रमा उनी रबाबका साथ हिँड्ने रहेछन्, मिडिया मार्फत तपाईँको त्यसरी एउटा राज संस्था फाल्ने भूमिका खेलेका रहेछन्। सबै वरपर दलाल बोकेर हिँड्ने र अन्तर्राष्ट्रिय शक्ति बोकेर हिँड्ने मेन शक्ति केन्द्र नै उनी रहेछन्। उनले सोचेकै थिएनन् क्या म यहाँ पुग्छु भनेर। त्यसपछि उनले त्यो लेखे, होइन। त्यो पनि कसको कार्यकालमा लेखे भने रविकै कार्यकालमा लेखे, रवि गृहमन्त्री हुँदा लेखेको हो नि त।
त्यो त त्यति बेलाको काउन्टर थियो, तर अहिले आफैले त्यो भोग्नु पर्यो।
तर अहिले आफैले भोग्दा आफै उनी गए। उनी कस्तो लग्जरिसकोमा बसेका छन् हस्पिटलमा, त्यहाँ उनलाई भेटघाट गर्न को को कस्ता कस्ता मान्छेहरू आएका छन्, होइन, कति बाक्लो उपस्थित छ भनेर त्यो दिवाकर भन्ने पत्रकारले त छताछुल्लो सबै नाङ्गेझार पारिदिएको छ नि त,
त्यस्तो पत्रकारलाई के भन्नुहुन्छ?
होइन। त्यो सल्युट हान्नुपर्छ त्यो पत्रकारलाई।
दिवाकर जस्तो पत्रकारलाई।
दिवाकर भाइलाई धेरै धेरै धन्यवाद छ।
आज मधेसी केही अभियन्ताहरू केही अगुवा भनिएकाहरूले कैलाश सिरुवालाई मधेसी भएको कारणले पक्राउ गर्यो, ब्राह्मण क्षेत्रीयहरू पक्राउ पर्छन् त त्यसरी भनेर हल्ला चलाइरहेका छन्। तर जसले कैलाश सिरुवालाई पक्राउ गर्नको लागि यो पहल गर्यो ऊ पनि त्यही तराईको जनता हो भनेर उनीहरूले भुलेको अवस्था छ। नेपाली जनता भेडा हुन् कि भिडको पछि लाग्ने?
होइन, त्यो तराई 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 पहाड हिमाल वा बाहुन छेत्री राई लिम्बू तपाईँको मधेसी वा थारू मुस्लिम यी सबैमा देश बेच्ने एजेन्टहरू खटिएका छन्। त्यो खटिएका मध्येहरू त्यो तराईका केही पात्रहरू आएका। यो देशमा सबैभन्दा देशभक्त, यो देश बचाउनलाई लड्नु पर्यो मर्नु पर्यो भने मर्न तयार मधेसी जनताहरू छन्, तराईका आदिवासी जनताहरू छन्।
त्यही तराईको पत्रकारले छताछुल्ल पार्यो।
सुन्नुहोस् न, तराईको चारजना आएर उफ्रिँदैमा सिङ्गो तराईको प्रतिनिधित्व हुँदैन। जस्तै बचाउमा त प्रदीप गेवालीदेखि लिएर तपाईँले भने जस्तै जोकरहरू पनि आए नि, यसको मतलब सबै जो कलाकारहरूलाई हामीले दोष दिन त मिल्दैन नि त। त्यसकारण यस्ता बिकाउ पात्रहरू जसले कान्तिपुर र ती शक्तिहरूको दाना पानी खाएका छन् उनीहरू त फ्रन्ट साइडमा आउँछन् नै,
तर प्रधानमन्त्री प्रचण्डलाई यति बेला कस्तो प्रचण्ड दबाब होला, तर पनि अडिग भएर उनी गुमनाम भएर बसिरहेछन्।
होइन? केही न केही कुनै शक्तिले दबाब दिएको छ भने कुनै शक्तिले साथ दिएको छ क्या यहाँ। नभए यति ठुलो यो आँट हिम्मत साहस गर्नेवाला थिएनन्, बुझ्नुभयो नि। म तपाईँलाई एउटा कुरो खुलाउन चाहन्छु। अहिले हरिन्द्र नेपाल हाम्रो ग्रेटर नेपालको हुनुहुन्छ, उनलाई त मार्ने धम्की दिएको रहेछ, स्वर्गमा जाने हो नभए यसरी गर।
अगुवा।
इन्डियनको एउटा खेमाको साथ कैलाश सिरोहिला छ, यी दुईजनाहरू मिलेर उसलाई धम्काएको भन्ने भिडियो सार्वजनिक भएको छ। सुन्नुहोस्, उता अजय सुमार झन्डै उत्तिकै धनाढ्य यिनीहरू प्रचण्डको विश्वास पात्र भनेर सबैले भन्छन् नि, उसलाई पनि कैलाश सिरोहीले तल आएको रहेछ। प्रचण्डको सबैभन्दा नजिकको विश्वास पात्र जनार्दन शर्मा, उसलाई पनि कैलाश सिरोहीले तल आएको रहेछ। भनेपछि कैलाश सिरोहीको बार्गेनिङ केपी ओली प्रचण्ड शेरबहादुर देउवासँग पनि पुग्यो होला के।
त्यो भएर कारवाहीमा यिनीहरू ओर्लेको, यिनीहरूको मिलेमतो छ यो। शेरबहादुर देउवाले अब विपक्षी भइराख्दाखेरि यसलाई फन्डा मचाउन बोलेको होलान्, नभए यो बार्गेनिङमा केपी ओलीको पनि त तपाईँको गिरिबन्धु टी स्टेटको बारेमा यसले समाचार छापेको छापै गर्न थाल्यो नि त, दम्ब बढ्यो नि त, बुझ्नुभयो नि। प्रचण्डसँग त यिनीहरूको 36को आँकडा हो पहिल्यैदेखि माओवादीसँग, यिनी गनेकै होइन। तत्कालीन माओवादी बलियो हुँदाखेरि शालिग्राम जमर्कटेल अहिले मुख्यमन्त्री हुनुहुन्छ, तेरो एउटा एउटा इँटा उखालिदिन्छु भनेपछि साइजमा आएको त्यतिखेर, सुन्नुहोस् होइन, सबलाई तल आएको। यता प्रचण्ड अनि के अरे गृहमन्त्री रवि लामिछाने, केपी ओली होइन, अब आन्तरिक शक्तिले अलिकति सकिँदैन कि भन्ने भयो भने उता काङ्ग्रेसलाई जिताउनलाई भूमिका खेलेको, काङ्ग्रेस आईलाई जिताउनु भूमिका खेलेको कारणले नरेन्द्र मोदीले पनि लय भनेको हुनसक्छ भन्ने चाहिँ मेरो आकलन हो। यो शक्तिहरू लागेको छ, बुझ्नुभयो नि।
भनेको कैलाश सिरुवाजी काङ्ग्रेस आईको विश्वासपात्र हुन सक्छ।
हजुर होइन, त्यो त कन्फर्म हो नै, त्यो हो नै, त्यो हो भएरै पनि यो हुनसक्छ क्या, नभए कहाँ यति सजिलै यस्तो दम्ब भएको मान्छे
जस्तो दुई चारवटा क्लु आइरहेछन्, एकजना
इन्डियामै एउटा शक्ति विरुद्ध लाग्ने, अर्को शक्तिलाई साथ दिने, ऊ त अब त्यस्तै पऱ्यो भने अमेरिकामा पनि गएर पनि आफ्नो चलखेल गर्ने, यो खालको एउटा दम्ब भइसकेपछि मैले जे गरे पनि रातारात म झन् शक्तिशाली हुँदैछु भनेपछि यो दम्बले उनलाई खाएको हो।
जस्तो दुई चारवटा क्लु आइरहेका छन्, कान्तिपुरकै पूर्व सम्पादक जसले न्युज लेखेका थिए र उनले लेखेको न्युजको भरमा चाहिँ इन्डियन एम्बेसीले धम्कायो भन्ने पनि छ, पुरा कुरा नखोलौँ। र उनलाई प्रचण्ड दबाब आइसके पछाडि चाहिँ उनले कान्तिपुर छोडे र बाहिर निस्किसके पछाडि उनको एउटा स्टेटमेन्ट आएको थियो अरे, त्यसमा चाहिँ अब कान्तिपुरमा चाहिँ काङ्ग्रेसको झन्डा गाड्न मात्रै बाँकी छ भनेर ती कुनै वरिष्ठ पत्रकारले भनेको सामग्री यति बेला भाइरल भइरहेछ। एउटा अर्को भनेको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीश बनाइदिए हुन्छ सूर्यलाई भनेको कुरा त सर्वविदितै छ। भनेपछि उनको रवाफ र दबाब तपाईँले भने जस्तो प्रधानमन्त्री प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा हरेकसँग पुगेन होला बार्गेनिङ भन्न चाहिँ नसकिने अवस्था आयो।
होइन, यसरी यस्तो छ, अहिले सिङ्गो नेपाल दुई कितामा छ। कान्तिपुरको बचाउमा पनि त्यतिकै मान्छे आएको छ, तर भण्डाफोर गर्न त्योभन्दा पनि एभिडेन्ससहित प्रमाणसहित मान्छेहरू आइरहेको छ। यो जति छता छुल्लो हुँदै गयो त्यति कान्तिपुर एन्ड कैलाश सिरोहिया जाकिँदै जाने र कान्तिपुर कोल्याप्स हुने सम्भावना प्रबल भएर आउने हो, ध्यान दिनुहोस्। किनभने आज दुईवटा प्रधान न्यायाधीशहरू बोल्न थालेका छन् होइन, फैन्डन नेपाल लगायतका तपाईँको अहिले सत्ता र शक्तिमा रहेकै नेताहरूले बोलिसकेका छन्।
तर पक्राउ परिसके पछाडि जो जसलाई उनले दबावमा पारेका थिए, प्रभावमा पारेका थिए, उनीहरूलाई पनि एउटा आँट आयो बोल्ने। पूर्व प्रधान न्यायाधीश पनि बोल्नुभयो, जस्तो फणिन्द्र नेपालजी पनि बोल्नुभयो,
उहाँहरू त पहिले पनि बोले हो,
जस्तो उहाँहरूको आवाज चाहिँ यति बेला जनतासम्म पुग्न त पायो।
पाए यही बेला प्रायः सबै त्यो खोजी खोजी झिकेर गयो। र म फेरि पनि आग्रह के गर्छु भने 3 करोड नेपाली जनतालाई यस्ता जहाँ जहाँ भेटिन्छ, जो जोसँग जे जे एभिडेन्स छ खुलेर अगाडि आउनुहोस्, ताकि यो देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई हामीले एउटा कैलाश सिरोहियालाई खोजेर डार्क फाइलदेखि लिएर उसको जे जे छ कमी कमजोरी उसले गरेको राष्ट्रघातहरू खोजेर कारबाही भयो भने नेपालको 90% भ्रष्टाचारीहरू आफै थुनिन्छन्, ऊ सँगसँगै तानिन्छन्। लहरा तान्दा पहरा खस्छ,
भनेको नेपालका सबै भ्रष्टाचारीहरूको प्रमाण कैलाश सिरुवासँग छ।
प्रमाण छ, अनि उही पऱ्यो भने बाँकी सबैलाई तान्छु भन्छ। त्यही कारणले आजसम्म कैलाश सिरोहिया बचेको हो, बुझ्नुभयो नि।
ए
अनि ती अन्तर्राष्ट्रिय माफियाहरू, अन्तर्राष्ट्रिय शक्तिहरू जसले गेम खेलेको छन् उनको अनुहार पनि नेपाली जनताले प्रष्ट चिन्न पाउँछन्, जुन अहिले चिनि नै सके। कुन कुन शक्तिले उनको पक्षमा बोले त्यो देख्नु, हेर्नुहोस् न तपाईँ, मोना अन्सारीदेखि लिएर कसले बोलेनन्।
धेरैको अनुहार त छताछुल्लो भइसकेको छ।
3जना जोकरहरूलाई त अस्ट्रेलियामा बहिष्कार गरे भन्ने सुन्छु मैले। उनका कार्यक्रममा बिकेका टिकटहरू 50% फिर्ता भइसक्यो अरे, जुन आयोजकले बोलाएका छन्।
नेपालको जिउँदो लिजेन्ड भनेर भन्थ्यो उनीहरूलाई ती व्यक्ति।
त्यही त अपराध गरे नि यिनीहरूले, पाप गरे नि, यिनीहरूले गरेको त पाप हो नि।
पाप हो त्यो,
इन्भेस्टिगेसन नभइकन कसको दममा यिनीहरूले बोलेको होला नि त।
क्षमायोग्य छैन त्यसो भए।
सबै नेपाली जनताले किन्तु परन्तु नभनिकन कान्तिपुरलाई आजैबाट म फेरि पनि दोहोऱ्याउँछु, हुन त कान्तिपुरको रेटिङ घटेर अहिले माइनसमा आइसकेछ होइन।
देखाएकै छैन अहिले।
कान्तिपुर र 11 भाइ, कान्तिपुर जेठो दाई र 11 भाइ
तर 31 भाइ पुगे अनलाइन पोर्टलहरू सहित भन्ने पनि छ नि।
होइन, ती सबैलाई अनफलो गरौँ, ती सबैलाई प्रतिबन्ध गरौँ। सरकारले प्रतिबन्ध गर्न नसके भने तपाईँ हामीसँग त्यो तागत छ। अहिलेको दुनियाँमा हामीले फलो गरेनौँ र हामीले हेरेनौँ भने उनीहरू आफै कोल्याप्स हुन्छन्, उनीहरू आफै जान्छन् र उनीहरूका काला करतुत अझ बढी आफै आउँछन्। किनभने उनीहरूसँग अन्तिम पोइन्ट भनेको एउटै बाँकी रहन्छ, त्यो भनेको त्यही बार्गेनिङ हो, भ्रष्टाचार हो र यही मिल्यो तपाईँको यही सरकारहरूसँग यही शक्तिसँग मिल्यो, देश लुट्यो, होइन?
जस्तो मैले अस्तिको हाम्रो अन्तर्वार्तामा पनि जोडेको थिएँ, नेपाल प्रेसमा एकजना ल्वान छरो नामक कोड नेम हो लेखकले लेखे कि यति बेला नेपालको प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर बेग्रल्ती हल्ला गर्दै हिँड्नेहरू हिजो त्यही कान्तिपुरले तलब नदिएर सडकमा आन्दोलन गरिरहेको बेलामा कहाँ थियो तिनीहरूको प्रेस स्वतन्त्रताको आवाज?
त्यो त मैले योभन्दा अगाडि 5-7 चोटि संवादमै बोलिसकेको छु।
तपाईँले भन्नुभएको छ। त्यसमा अर्को पनि एउटा पोइन्ट छ, कान्तिपुरलाई ढाकछोप गर्नको लागि लागि परिरहेका मूलधारे भनिएकाहरूले कहाँ लुकाए ती 6वटा प्रमाण जसले कैलाश सिरोहीलाई दोषी देखायो?
यसो छ, नेपालका राजनीतिक दल फरक फरक नाम गरेको एउटै राजनीतिक दल भए जस्तै यो तपाईँले 12 भाइ भनेको मिडियाहरू फरक फरक नाम गरेको एउटै पत्रिका हो, जसको काम भनेको फिरौती लिनु, बुझ्नुभयो नि, बार्गेनिङ गर्नु, मुख्य मूलधारको समाचार नछाप्नु, कुन समाचार छाप्यो भने चाहिँ बार्गेनिङ हुन्छ, कुन समाचार छाप्यो भने चाहिँ तपाईँको पैसा कमाइ हुन्छ र देश विरुद्ध कुन कुन समाचार लेख्नुपर्छ त्यो मात्रै लेख्छन् यिनीहरूले। यिनीहरूको काम एउटै हो। तपाईँले प्रकाश होइन, यसको कैलाश सिरोही समातेको भोलिपल्टको मुख्य समाचार हेर्नु भएन, माथि कान्तिपुर वा तपाईँको के अरे त्यो अन्नपूर्ण छोपिदिनु भएको भए तल त सबै एउटै थियो नि, याद गर्नुभएको छ?
ए सबै एउटै हुन् यिनीहरू भनेको कान्तिपुरका रक्तबीजहरू हुन्, सबै भेरिएन्टहरू हुन्।
सबै सबै एउटै एउटै शक्तिका रक्तबीजहरू हुन्, कोही ठुला हुन् कोही सानो हुन्, काम एउटै हुन् यिनीहरू।
अब अहिलेको अवस्थामा तपाईँले अघि भनिहाल्नुभयो कि कैलाश सिरोही चाहिँ यदि भारतको चुनावको बेलासम्म छुटेनन् भने चाहिँ यो नरेन्द्र मोदीले नै गर्न लगाएको हुनसक्छ।
अनि उनको पनि ग्रिन सिग्नल हुनसक्छ,
यसमा
किनभने अब नेपालमा उनले गरेका बेतिथि विसङ्गतिको त त्यो कुरै छोडौँ होइन। मैले भने नि एउटा
यति बेला गगन थापाको रुवाई कराई बढेको छ, कसरी हेर्नु भएको छ?
तपाईँ हामीले फाइल पनि डोकोमा हालेर बोक्न सक्दैनौँ, त्यति पाप गरेको यसको फाइल छ नेपाल प्रहरीसँग, बुझ्नुभयो नि। जुन दिन एउटा असली जङ्गबहादुर शासक आउँछ नि, जसले नेपाल प्रहरीलाई साथमा लिएर कारवाही गर्छ नि, अनि त्यो डोको फाइल खुल्छ क्या, नभए खुल्दैन, बुझ्नुभयो नि। अहिले पनि यो केसमा नागरिकता केसभन्दा the dark file केसमा थुन्नु पर्थ्यो कैलाश सिरोहीलाई। यो नागरिकता केसमा यिनी लामो जेल पर्नेवाला छैनन्,
नागरिकतामा त उनी एक्लो भयो, डार्क फाइलमा त उनले त
बढीमा 6 महिना पर्छन्, त्योभन्दा बढी पर्दैनन्। सुन्नुहोस् न, अपराधी ठहरे भने पनि। तर डार्क फाइलले त यिनको आजीवन जेलमा जान्थ्यो र यिनलाई समातिसकेपछि लहरो तान्दा पहरो, न्यायाधीश को को मुछिए, न्यायाधीशलाई गोहेड भन्ने नेता को को मुछिए, अनि कुन कुन माफिया कुन कुन पत्रिका भएभरको सबै मान्छे तानिन्थ्यो।
भनेको नागरिकता काण्डले छोडे पनि कैलाश सिरोहीलाई डार्क फाइलले छोड्दैन त्यसो भए।
डार्क फाइलले छोड्दैन, तर खुल्नु पर्यो नि। अहिलेसम्म डार्क फाइल तपाईँको गुपचुप राखिएको छ। ती पात्र जसले तपाईँको स्टिङ अपरेसन गरेर अडियो ल्याएको थिए उनी अहिले फेरि अहिले कता गुमनाम छन्, बोलेका छैनन्, होइन? असली छानबिन गर्नुपर्ने
त
केस चाहिँ the dark file थियो, जसमा स्पष्ट कैलाश सिरोही नाम भनिएको थियो। त्यहाँ 400वटा फाइललाई रफादफा गर्ने केसको नाम लिएको छ, त्यहाँ तपाईँको अन्नपूर्ण पोस्टका साहुको नाम लिएको छ, त्यहाँ कैलाश सिरोहीको नाम लिएको छ। अनि यो बकाइदा डुप्लिकेट हो भने जसले अडियोलाई भिडियो बनाएर सार्वजनिक गर्यो त्यो मिडियालाई कारवाही हुनु पर्यो, होइन? साँचो हो भने त छानबिन गरेर कैलाश सिरोहीलाई त्यसमा हदैसम्मको सजाय तोकेर जेल हाल्नु पर्यो नि त।
गृह
तर नागरिकतामा अल्झेर चाहिँ अलिकति उसलाई ल है त धेरै बढी भइस्, तैँले केपी ओलीलाई पनि छोडिनस्, तैँले गृहमन्त्रीलाई पनि छोडिनस्, तैँले सबैभन्दा साँडे हुन खोजिस्, नेपालको राजनीतिमा हस्तक्षेप गरिस्, शिक्षा स्वास्थ्य अदालत तपाईँको प्रेस काउन्सिलदेखि लिएर अख्तियार प्रहरी सबैमा हस्तक्षेप गरिस्, त बढी भइस् है भनेर उसलाई साइजमा ल्याउन मात्रै गरेको हो भने मलाई भन्नु छैन, होइन?
बारले नै विज्ञप्ति निकाल्यो, तर अदालतको प्रहारले नागरिकता कृत्य ठहरिए भने उनी जेल जान्छन्, त्यो ठाउँमा छ एउटा। तर अर्कोतर्फ कैलाश सिरोहीमाथिको प्रहारले यति बेला सिङ्गो काङ्ग्रेस थर्कमान भएको छ।
यस्तो छ, भारतीय काङ्ग्रेस आईको पक्ष लिनेले यहाँ पनि अब काङ्ग्रेस आई आकर्षण, नेपाली काङ्ग्रेस आकर्षण हुनु स्वाभाविक हो।
र स्वतःस्फूर्त रूपले विपक्षी भइराख्दाखेरि काङ्ग्रेस नेपालको संसदीय व्यवस्थाको सबैभन्दा पुरानो पार्टी र लुटतन्त्र मचाउनमा, नेपालका उद्योग कल कारखाना बेच्नमा काङ्ग्रेसको अग्रणी भूमिका छ। हेर्नुहोस्, नदी नाला जति पनि राष्ट्रघाती सन्धि सम्झौता उसको अग्रणी भूमिका छ। त्यस कारणले काङ्ग्रेसले समर्थन गरेर कैलाश सिरुवा झन् अप्ठ्यारोमा पर्ने हुन् क्या,
ए
बुझ्नुभयो नि। भ्रष्टहरूको पार्टी हो नि त, भ्रष्टहरूको छन् त्यो पार्टीका नेताहरू। त्यसैले त तपाईँको लगभग 8जना काङ्ग्रेसी नेताहरू तानिने सम्भावना प्रबल छ भन्ने कुराहरू मैले गोप्य सूचना पाएको छु। रविले ती 8जनाको लगभग फाइल अन्तिम तयारी गरिसकेका छन् अरे, टिकापुरदेखि लिएर को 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 अब सार्वजनिक गर्दैछ होइन।
टिकापुर भनेपछि आर्जु पनि जोडिनु भयो। आर्जु पनि अब छानबिनमा तानिन सक्ने।
कोही पनि काङ्ग्रेसका त कोही पनि बाँकी राख्दैनन् नि, एक दुईजना बाहेक सबै भ्रष्टाचारको केसमा भित्र पर्छन्, छानबिन चाहिँ भइदिनु पऱ्यो क्या।
त्यसपछि त काङ्ग्रेस क्लिन काङ्ग्रेस हुने होला नि त त्यसपछि।
होइन, यो नामै क्लिन हुँदैन। अब बीपीवाद छैन, प्रचण्डवादमा आएको छ। किनभने गणतन्त्र त तपाईँको काङ्ग्रेसको मुद्दा होइन नि त, एजेन्डा होइन नि त। बीपीवादले गणतन्त्र भन्दैन नि त। अब बीपीलाई यिनीहरूले सम्मान चाहिँ गर्छन्, तर बीपीवाद मानिदिँदैनन्। अनि बीपीकै श्राप लागेको हो क्या काङ्ग्रेसलाई अहिले,
ए प्रचण्ड पथमा जानु नै काङ्ग्रेसलाई सबैभन्दा ठुलो श्राप हो।
ठुलो श्राप हो।
तपाईँ त्यो रूपमा हेर्नु भएको छ।
यो पुरानो पार्टी हो, यिनीहरूसँग धेरै भण्डार छ र पैसा र पावर अलिकति त्यो अन्तर्राष्ट्रिय शक्तिको तपाईँको आशीर्वादमा बुरुक बुरुक उफ्रिया हुन्, नभए यिनीहरूसँग त केही पनि त छैन नि, इज्जत छैन। जहाँ गयो जनताले थुक्छन् यिनीहरूलाई, हो कि भन्नुहोस् त। तपाईँले एकचोटि बाख्रा भनिदिनु सबैले ताली बजाउँछन् भनेपछि इज्जत छ त छैन नि। हो, यो कुरा यसरी बुझ्नु पऱ्यो।
नेपाली समाज कस्तो भयो बाख्राभन्दा ताली बजाउने?
होइन पऱ्यो नि त, अब जनताले विश्वास गरेका थिए, त्यो नाममा मुछिए।
अहिलेको राष्ट्रिय राजनीति जति तरङ्गित भइरहेको छ, यसलाई अमेरिकाले पनि, अमेरिकन एम्बेसीले पनि कैलाश सिरुवालाई सपोर्ट गर्यो, ठिक छ।
हजुर,
एकतर्फ भारतले सपोर्ट गरिरहेछ, अर्कोतर्फ अमेरिकाले सपोर्ट गरिरहेछ, यता गृहमन्त्री रवि लामिछानेको टाउकोमा त्यो सबैको भार थुपरिएको छ। पछाडि बसेर केपी ओली र प्रचण्डले यसको मजा लिइरहेको अवस्था छ। यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
यसो छ, यो विदेशी शक्तिहरूको विभिन्न विङ्सहरू हुन्छन्, मैले देखेको। अमेरिकाबाट पनि एउटा विङ्सले यसलाई सपोर्ट गरेको जस्तो लाग्छ मलाई, अर्को विङ्सले स्टेटमेन्ट झिक्या हो।
ए ए
अब भारतको त मैले भनिहालेँ, नरेन्द्र मोदीले केही पनि ग्रिन सिग्नल छ यिनलाई समात्नमा, यो मेरो आकलन हो है, मेरो व्यक्तिगत। किनभने यिनी काङ्ग्रेस आएप्रति बढी झुकाव राख्छन् र काङ्ग्रेसलाई जिताउन कान्तिपुरले आफ्ना सञ्जालहरू प्रयोग गरेको हुनाले त्यो पनि हुनसक्छ। मैले यो कुरा बोलि नै हालेँ। अनि त्यो विभिन्न विङ्स त देख्यो नि त्यहीँ, एउटाले कैलाश सिरुवाको सपोर्ट गर्यो, अर्कोले समात्नलाई सहयोग गर्यो। अमेरिकाको पनि त्यही हो। यी शक्ति राष्ट्रहरूले एउटै नेतालाई विभिन्न विङ्सले विभिन्न तरिकाबाट किनेको खरिद गरेका हुन्छन् क्या, बुझ्नु, आशीर्वाद दिएका हुन्छन्।
ए
त्यस कारणले नेपालका अहिलेका यी गणतन्त्रमा अहिलेका शासकहरूले गर्ने कुनै पनि कामहरू स्वविवेकले होइन, स्वतःस्फूर्त रूपले महत्त्वपूर्ण कामहरू गर्न सक्छन् जस्तो गरेको र गर्न सक्छन्, यो उदाहरण छैन, बुझ्नुभयो नि होइन। अब यहाँ यिनीहरूको किचलो केपी ओली प्रचण्डहरूको समर्थनले रवि लामिछाने ओह्रालो लाग्ने हो के? जस्तै काङ्ग्रेसले विरोध गरिदिएको हुनाले रविजीको साख बचेको छ, किनभने काङ्ग्रेस पनि अर्को भ्रष्ट पार्टी हो नि त। तर त्योभन्दा पनि भ्रष्ट पार्टी हत्यारा पार्टीले त फेरि रविलाई समर्थन पनि त गरेको छ नि त। कुरा हेर्नुहोस् है यहाँ। त्यसकारण यसले चाहिँ इन्डाइरेक्टली पर्दा पछाडि रविको पक्षमा काम गरेको छ, किनभने उसले विरोध गर्नु नै जनता ठ्याक्कै एन्टी विरोधी हुनु हो क्या। काङ्ग्रेसले रविको विरोध गर्नु भनेको जनता रविको समर्थनमा जान्छन्, केपी ओली र प्रचण्डले रविलाई साथ दिनु भनेको जनता फेरि ठ्याक्कै यो अपराधीको साथ लिने रविको विरोधमा जान्छन्।
भनेको काङ्ग्रेसले रविलाई नेता बनाउँदैछ,
तपाईँले काङ्ग्रेसले विरोध नगरेको भए रविको पक्षमा यस्तो माहौल बन्थ्यो त अहिले?
गगनले रविलाई नेता बनाउँदैछन् त्यसो भए।
काङ्ग्रेस त्यो भएर गगनजीहरू मूर्ख हुन्। मैले यो कुरो तपाईँको पहिले पनि भनिसकेको छु, यो काङ्ग्रेस र गगनहरू मूर्ख हुन् यिनीहरू। त्यति ठुलो पार्टी भएर काम गर न भन्यो भने केपी ओली र प्रचण्डले नै रविलाई काम गर्न दिँदैन क्या। तपाईँले किन नबुझेको त, बुझ्नुभयो नि? यो केही न केही यसमा सेटिङ हुनसक्छ, यो कुराहरू
भनेको अहिलेको नेपालको राजनीति सबै सेटिङमा चलिरहेछ।
सबै सेटिङ हो, कुनै पनि स्वतःस्फूर्तले गर्दैनन्। सानसाना कुराहरूमा यिनीहरू किचलो झगडा लडाइँ ती हेर्नुहोस्, आज ज्ञानेन्द्र शाहीको उत्तर दिन सके रविका कुनै पनि नेताले सक्छन् सक्दैनन् नि। उनका पार्टीका मान्छेलाई पक्राउ पुर्जी गरेको छ एउटै केसमा, तर त्यही केसमा रविजी गृहमन्त्री भएर बसिरहेछन्। प्रश्न त गरे, होइन, सबैले वाहवाही गरेका छन्, तर उनीहरूसँग जवाब छैन, नाजवाब छन्, होइन। यो कुरा हटाउँ, तर अहिले जुन कुरामा एक्सनमा गएको छ, जुन कुरा मुद्दा छ, तपाईँहरूको मिडिया मार्फत म रविजीलाई सन्देश दिन चाहन्छु, नागरिकता काण्डलाई होइसी लगैसी गर्नुहोस्, डार्क फाइल खोल्नुहोस्। 84को चुनाव तपाईँको 2/3 हो।
गृहमन्त्रीलाई भन्दै हुनुहोस् तपाईँ।
डार्क फाइल खोल्नुहोस्, त्यसका अपराधीलाई जेलमा हाल्नुहोस्। त्यहाँ कैलाश मात्रै पर्दैनन्, नागरिकतामा त कैलाश पर्छन्, सपोर्ट लिनेहरूलाई हामीले गाली गर्ने मात्रै हो। तर the dark फाइलमा नेपालका वर्तमान पूर्व सबै प्रधानमन्त्रीहरू पर्न सक्छन्, न्यायाधीशहरू अब को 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 लहर तान्दा पहरा खस्छ, मैले तपाईँलाई भनिसकेँ। हिम्मत छ, आँट छ, साहस छ, मुटु छ, सबैभन्दा पहिले तपाईँसँग त्यो नेपालीपन छ भने डार्क फाइललाई चाहिँ न्याय गर्नुहोस्।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।